जलवायु परिवर्तन, वासस्थानको कमी, विनाश र खण्डीकरण तथा चोरी सिकारी जस्ता समस्याले भने हिउँ चितुवा संरक्षणमा चुनौती थपेको छ। जलवायु परिवर्तनले उच्च हिमाली भेगमा बढी असर पुर्याउँदा वासस्थानमा आएको ह्रासले यसको प्राकृतिक आहारामा कमी आएको हिउँ चितुवा विज्ञहरू बताउँछन्। नाउर झारल यसको प्रमुख आहार रहेकोमा त्यसको सङ्ख्या घट्दै जाँदा हिउँ चितुवालाई समस्या थपिएको छ। आहार नपाउँदा साबिकको वासस्थान छोडेर अर्को वासस्थान खोज्न जाँदा हिउँ चितुवा खतरामा पर्ने गरेका छन्।
हाम्रो चाहिँ यो भर्खर राष्ट्रिय हिउँ चितुवा गणना चाहिँ हाम्रो समापन भएको छ। अहिले चाहिँ अब तपाईँको यो हाम्रो अनुमानित सङ्ख्या भन्छौँ हामी त्यसलाई, त्यो चाहिँ 397 भन्ने छ। यो नेपालमा चाहिँ हाम्रो हिउँ चितुवा पाउने तपाईँको वासस्थान भनौँ, तपाईँको सम्भावित वासस्थान भन्छ, त्यो चाहिँ 30,000 वर्ग किलोमिटर बढी बढी छ, जुन चाहिँ विश्वको चाहिँ हिउँ चितुवा वासस्थानको चाहिँ करिब करिब 2% जति हुन आउँछ। र हामीसँग भएको हाम्रो जुन अहिले निकालेको सङ्ख्या छ त्यो चाहिँ करिब करिब विश्वको 10% जति हुन्छ हिउँ चितुवाको चाहिँ। हिउँ चितुवा भनेको तपाईँको उच्च हिमाली पर्यावरणको सूचक भन्छौँ हामीले। अब पर्यावरणमा चाहिँ उसको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो हिमाली पर्यावरण संरक्षणमा चाहिँ हिउँ चितुवा चाहिँ हामीले एम्बेसडर स्पेसिस पनि भन्छौँ, त्यही भएर उसको भूमिका चाहिँ महत्त्वपूर्ण छ। त्यो मात्र नभएर अहिले तपाईँको हाम्रो नेपालको सन्दर्भमा चाहिँ हाम्रो पर्यटनहरू प्रायः जसो चाहिँ हाम्रो हिमाली क्षेत्रमा चाहिँ बढी पर्यटन हुन्छ, त्यसमा चाहिँ हिउँ चितुवाले चाहिँ राम्रो सम्भावना ल्याउन सक्छ जस्तो लाग्छ। अनि सानोतिनो अब तपाईँको यो हिउँ चितुवा फोकस कार्यक्रमहरू चाहिँ भइराखेको छ। विशेष गरी मनाङमा चाहिँ हामीले हिउँ चितुवाको लागि चाहिँ पर्यटकहरू चाहिँ आउँछन् होइन, तपाईँको राम्रो आएर चाहिँ स्नो लेपर्ड ट्रेल भन्ने चाहिँ एउटा सानो ट्रायल प्रोजेक्ट जस्तो भनौँ त्यो चाहिँ चलिरहेको छ। त्यसमा चाहिँ अहिलेसम्म चाहिँ राम्रो छ। त्यो यो सिकाइबाट चाहिँ हिउँ चितुवाले चाहिँ तपाईँको पर्यटन क्षेत्रमा चाहिँ अलिकति ठुलै अवसर चाहिँ सिर्जना गर्न सक्छ जस्तो लाग्छ हिमाली भेगको हकमा चाहिँ।
सबैलाई लोभ्याउने सुन्दर हिउँ चितुवाको नेपालमा अनुमानित सङ्ख्या 397 रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। सन् 2015 देखि 2025 सम्म गरिएको जेनेटिक सर्वे र क्यामेरा ट्र्याप विधिबाट उक्त सङ्ख्या पहिचान गरिएको हो। नेपालका कञ्चनजङ्घा, गौरीशङ्कर, मनास्लु र अन्नपूर्ण संरक्षण क्षेत्र तथा आसपासका क्षेत्र र पूर्वी डोल्पा, से फोक्सुन्डो र हुम्लामा गरिएको वैज्ञानिक अध्ययनबाट उक्त सङ्ख्या पत्ता लागेको हो।
अब हिउँ चितुवाको अवसर चाहिँ नि मैले ठुलो देखेको छु। जसरी हाम्रो टाइगर बेस्ड टुरिज्म भएको छ, अब माउन्टेनमा चाहिँ नि जुन ट्रेकिङमा जाने हुन्छ त्यसलाई चाहिँ नि अब हिउँ चितुवा स्नो लेपर्ड बेस्ड टुरिज्म गर्न सक्ने चाहिँ ठुलो सम्भावना छ। तपाईँ मनाङ जानुहुन्छ, मुस्ताङ जानुहुन्छ, डोल्पा जानुहुन्छ भने स्नो लेपर्ड ट्रेल भनेर चाहिँ नि ट्रेकिङ ट्रेलहरू विकास गर्ने, त्यसलाई चाहिँ जनताको जीविकोपार्जनसित जोड्ने हो भने त्यो चाहिँ ठुलो अवसर छ नेपालले गर्न सक्ने। अबको भविष्य त्यता छ। अब यो किन भएन भन्दाखेरि पहिला पनि हामीले चाहिँ करिब 500वटा, 300देखि 500 हिउँ चितुवा छ भनेर चाहिँ गेस्टिमेट गरेका थियो, त्यो रिपोर्ट चाहिँ नि थियो। तर त्यो चाहिँ कुनै पनि धेरै साइन्टिफिक रिगरस कामहरू नगरिकन गरेको एउटा गेस्टिमेट थियो। अहिलेको रिपोर्टमा चाहिँ नि हामीले क्यामेरा ट्र्याप प्रविधि नै प्रयोग गरेर अथवा मोलिकुलर टेक्नोलोजी प्रयोग गरेर सबै ब्लकहरूको एउटा एस्टिमेट गरेर नेपालमा चाहिँ यतिवटा चितुवा छ, हिउँ चितुवा छ भनेर अलि रिगरस एक्सर्साइज ग्लोबल्ली प्र्याक्टिस गरेको चाहिँ नि साइन्टिफिक मेथडलाई चाहिँ नि प्रयोग गरेर गरिएको हुँदा मोर चाहिँ अहिलेको रिलायबल छ पहिलाको भन्दा। पहिला पनि हामीले 300देखि 500 भनेको थियौँ, तर अहिले ठ्याक्कै एराउन्ड 400 हिउँ चितुवा भनेर जुन आयो त्यो चाहिँ अब सबैले पत्याउने खालको भयो। ग्लोबल कम्युनिटीले पनि यिनीहरूले क्यामेरा ट्र्यापबाट अथवा यो विधिबाट भनेर सबै ब्लकहरूको, जस्तो हाम्रो तिनवटा ल्यान्डस्केप भनेर भन्छौँ, इस्टर्न कम्प्लेक्स, सेन्ट्रल कम्प्लेक्स र वेस्टर्न कम्प्लेक्स भनेर तिनवटा कम्प्लेक्समा छुट्याएर हिउँ चितुवाको जसरी गणना भयो, यो पहिलोपटक यसरी रिगरस एक्सर्साइज गरेर गएको हुँदा भएको हुँदा यसबाट विश्व समुदायलाई जाने सन्देश भनेको नेपाल सानो देश भएर पनि रिसोर्स इकोनोमिक हिसाबले चाहिँ रिसोर्स कम भएको देश भएर पनि संरक्षणमा राम्रो कामहरू भइरहेछ। लोप हुन लागेको स्नो लेपर्ड पनि अझ राम्रो प्रोटेक्सन भएको छ भन्ने चाहिँ एउटा राम्रो सन्देश गएको बुझिन्छ।
हिउँ चितुवा हेर्ने ट्रेल विकास गर्न सकियो भने मुलुकले राम्रो आयार्जन र पर्यटकको उत्कृष्ट गन्तव्य बन्छ। सुन्दर, त्यसमाथि सेताम्मे हिउँ आसपास देखिने हुँदा पर्यटक हिउँ चितुवा हेर्न निकै लालायित हुन्छन्। जसरी बाघ हेर्न विदेशी पर्यटक नेपाल आउँछन्, त्यसैगरी हिउँ चितुवा देखाउन सक्यौँ भने पर्यटकको ओहिरो लाग्छ।
हिउँ चितुवा भनेको ठुला बिरालाका वन प्रजातिहरूमध्येको एउटा प्रजाति मानिन्छ र यो हिउँ चितुवा चाहिँ विश्वका 13वटा देशहरूमा हिउँ चितुवा पाइन्छ र तीमध्येको देश नेपाल हो। र नेपालले हालसालै मात्र नेपालमा रहेका हिउँ चितुवाको सङ्ख्या 397वटा छन् भनेर सार्वजनिक गरेको छ। र यो हिउँ चितुवाको सङ्ख्या निकाल्नको लागि वैज्ञानिकहरूले विविध प्रविधि र विधिको चाहिँ प्रयोग गरेर निकाले। यसमा चाहिँ अब क्यामेरा ट्र्याप्स को साथसाथै जेनेटिक एनालिसिसको पनि मद्दतले चाहिँ नेपालमा लगभग 400 हिउँ चितुवा छन् भन्ने कुरा चाहिँ अहिले नेपालले सार्वजनिक गरेको छ। र यो हिउँ चितुवा भनेको चाहिँ यो माउन्टेन इकोसिस्टम जुन छ नेपालको, त्यसको लागि चाहिँ यो छाता प्राणीको रूपमा काम गर्छ र यो प्राणी हेर्नको लागि विश्वभरका मानिसहरू एकदमै उत्साहित हुन्छन्, किनभने हिउँ चितुवा आफैमा एउटा चाहिँ धेरै नै सुन्दर प्राणी र त्यसमा पनि हिमालयको आसपासमा यो रहने र बहुतै राम्रो आकर्षक प्राणी भएकोले यो मान्छेहरूले यसलाई हेर्नको लागि धेरै नै आउन सक्ने र खर्च पनि गर्न सक्ने भएकोले यो हिउँ चितुवा सम्बन्धीको पर्यटन हामीले विकास गर्न सकेदेखि यसबाट चाहिँ हामीलाई प्रशस्त लाभ पुग्ने देखिन्छ।
प्रतिकूल मौसम र विकटताबाट जोगिन हिउँ चितुवाको शरीर विकसित भएको हुन्छ। चिसो मौसम र कम अक्सिजन भएको वातावरणमा बाँच्न उसका नाकका प्वाल ठूलो हुन्छ। सम्पूर्ण शरीर बाक्लो र लामो रौँले ढाकिएको हुन्छ। शरीरको तुलनामा पन्जा निकै ठूलो हुने हुँदा यसले ठुल्ठुला शिकार सजिलै गर्छ। शरीरका बाक्ला तथा लामो रौँले -40 डिग्री सेल्सियससम्मको तापक्रममा यो रहन सक्छ। हिउँ चितुवा नेपालका साथै अफगानिस्तान, भुटान, चीन, Kazakhstan, Kyrgyzstan, Bharat, Mongolia, Russia, Pakistan, Tajikistan र उज्बेकिस्तानमा पाइन्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।